A1 टेलिभिजनको विश्व हाइलाइट्समा आशा दाहालको नमस्कार। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य हाइलाइट्सहरू। आज पनि नेपालका विभिन्न जिल्लाहरूमा कोरोना संक्रमित र मृत्यु हुनेहरूको दर बढ्यो। आम नागरिकहरूलाई थप सचेत हुन नेपाल सरकारको आग्रह। अब हेरौँ नेपालको पछिल्लो कोरोना अपडेट। यो थियो आज प्राप्त नेपालको पछिल्लो कोरोना अपडेट। अब बाँकी हाइलाइट्सहरू। बुधबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 86,36,000 नाग्यो भने मृतकको संख्या 1,27,615 पुग्यो। बुधबार साँझसम्म प्राप्त जानकारी अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 1,05,68,000 नाग्यो भने मृतकको संख्या 2,46,000 पुग्यो। अरुण तेस्रो जलविद्युत परियोजना किमाङथाङका नाका र उत्तर दक्षिण कोशी राजमार्ग अवलोकनका लागि प्रधानमन्त्री केपी शर्मा ओली आज सङ्खुवासभातर्फ जाँदै। कोरोना भाइरस विरुद्धको खोप बनि नसकेको अवस्थामा नेपालमा संक्रमितका लागि आयुर्वेदिक औषधिको क्लिनिकल परीक्षण सुरु। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको लगानी बोर्ड नेपालले झन्डै 39 अर्ब रुपैयाँ बराबरको वैदेशिक लगानीलाई स्वीकृत गरेको लगानी बोर्डद्वारा जानकारी। मंगलबार राति दाङको लमही स्थित भालुवाङ सडक खण्ड अन्तर्गत राप्ती गाउँपालिका 4 मौरीघाटमा मोटरसाइकल र ट्रक एक आपसमा ठोकिँदा 3 जनाको ज्यान गयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले विद्यालय तहका सबै विद्यार्थीहरूलाई निशुल्क सिम कार्ड तत्काल वितरण गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन। सार्वजनिक यातायातले यात्रुहरूबाट बढी भाडा लिए नलिएको बारे अनुगमन गर्न सिभिल ड्रेसमा 32 जना ट्राफिक प्रहरी खटाइएको ट्राफिक प्रहरी महाशाखाद्वारा जानकारी। नेपालको लोकसेवा आयोगले निजामती सेवातर्फका विभिन्न 300 प्राविधिक पदका लागि आवेदन माग गरेको सूचना सार्वजनिक। चीनको आफ्नो विज्ञान विभागले गत हप्ता एउटै रकेटमा हालेर 13वटा स्याटेलाइट प्रक्षेपण गरेको चीन सरकारद्वारा जानकारी। कोभिड-19को विषम परिस्थितिमा पनि दुवै सरकारको सहकार्यमा युएईमा रहेका नेपालीहरूलाई सहयोग र उद्धार कार्यमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै दुवै सरकारले नेपाली क्युआरएफ टिमलाई सम्मान गर्यो। गत हप्ता भारतको बिहारमा भएको विधानसभा चुनावमा त्यहाँको कम्युनिस्ट पार्टीलाई सफलता मिलेको भारतीय सञ्चार माध्यमहरूद्वारा जानकारी। नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण फुटबल खेल दर्शकले मैदानमै उपस्थित भएर हेर्न पाउने व्यवस्था मिलाएको बङ्गलादेश सरकारद्वारा जानकारी। ब्राजिलमा चिनिया कम्पनी सिनोभाकले विकास गरेको कोरोना भाइरस विरुद्धको खोपको परीक्षण गर्ने क्रममा एकजना स्वयंसेवकको नै ज्यान गएपछि परीक्षण स्थगित। भारतको जोधपुर जिल्ला स्थित बासुनी क्षेत्रमा मंगलबार निर्माणाधीन भवन भत्किँदा 8 मजदुरको ज्यान गयो भने भत्किएको भवनभित्रै झन्डै 20 जना मजदुरहरू पुरिएको अनुमान। ओमनको श्रम मन्त्रालयले मंगलबार सूचना निकालेर ओमनमा रहेर गैरकानुनी रूपमा बसिरहेका नेपाली नागरिकहरू आफ्नै खर्चमा स्वदेश फर्कन चाहेमा बिना शर्त फिर्ता पठाउन सकिने सूचना सार्वजनिक।
अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित भएका जो बाइडेनले राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनावको नतिजा स्वीकार गर्न नमान्नु लज्जास्पद कुरा भएको भनाई। र विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै बुधबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 5,18,36,000 नाघ्यो भने 12,79,000 भन्दा बढीको मृत्यु। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।